अलिक पातलो गराइदियो भने ठिकै।
यसलाई काट्नुपर्छ नि फेरि सर। यसलाई पिस पिस गर्दा
बोसो अलि उस भएन रहेछ क्या।
यो छान्दा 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 यति फेला परेको हेर्नु।
अलि मोटै।
उतिर झन् अझै कस्तो बबाल।
मोटै पऱ्यो क्या।
ओके, फेरि पनि हामी आइसक्यौँ है यहाँनिर पोर्क सेकुवा खानको लागि।
तिनवटा कोठा।
हाम्रो डाक्टर साहब, हाम्रो बुटवलबाट साथी आउनु भएको छ यहाँ।
बजेट भन्दाखेरि अब बजेटको हिसाबले होइन, त्यो माटो समाएको जाली गरेछ, माटो फिलिङ गरेछ, यताउता सबै जेस हाल छ नि।
त्यो थाकेर पुरै पुरै रूपमा एक डाँडा हिँडाइदिएको, अहिले थाकेर यहाँ बसिरहेको छ।
त्यो काठमाडौँ नर्मल भिसिएको हाल चाहिँ 550 चल्छ होइन, 550 चल्छ।
ओके। आमामामा, कस्तो रातो देखिया पो यहाँ त।
त्यहाँ मैले 1200 चुकेको सेक्सन यति चाक्लो, अनि सिसा चाहिँ सबै टपाउनु लाग्छ। यो नर्मल अब सिसा चाहिँ 100 रुपियाँ स्क्वायर पर्छ भने त्यसको 440 वाला सिसा 430 वाला।
झ्याप्प यसो ढुङ्गा लगाए पनि नफुट्ने होला।
त्यो
बजेट त्यसो सिमेन्टी घर बनाए बराबरै हुने रहेछ यार।
सिमेन्टीले कहाँ, सिमेन्टीको घर त कहाँ, सिमेन्टी घर त मैले इस्टिमेट गरेको त्यो सबै गर्दाखेरि 1.5 करोडमा सबै सिद्धिने।
तेल हालिदिउँ अलिकति कि पर्छ के के हो?
एउटै घर माथि बाँस माटो हालेको वा 14 इन्चीको माटोको के गर्नु अनि जस्तै कि यता नि फर्मा यता नि फर्मा 6 इन्ची मसला हालेर त्यो ज्यापुनीले बुझेर चक्कु नदिएछ।
त्यो अहिले आइहाल्छ।
यिनीहरू आउँदैन होला भनेर सोचेर होला कि पानी परेर चाहिँ अलिकति बिजोकै जस्तो फिल भयो हामीलाई होइन, तर एकदम रमाइलो जस्तो भइरहेछ है। गाइजहरू हेर्नु होला, बाबा पानीमा हेर न त्यहाँ फेरि। ल ए भगवान्, मजा आइरहेछ है। यो चाहिँ हाम्रो टेन्ट।
अक्सर पनि मिलेन होला क्या चियर खायो।
टेन्ट पानी परिरहेछ।
ओए त्यो हान्नु न यता खत खै।
पुटे कस्तो भइरहेछ? पानी परेर रमाइलो है।
माथिबाट पनि छ, यताबाट पनि छ।
यता पनि छ।
एक घन्टा यो लिएर आउने कस्तो रमाइलो हुँदो रहेछ यहाँ। ल यति।
दाइ, यसलाई यसो गर्नु पऱ्यो।
सर ल के बसेको छ त? भिजे छैन? के भएको छ?
यो डुप्लिकेट पऱ्यो क्या?
पर्छ।
के अरे नेपाल होइन, ए के सुदन गुरुङ नेपाली।
ए सुदन गुरुङ नगर्नु नि तपाईँले नि। के भन्थ्यो अरे? अनि गृहमन्त्री को थियो?
हाम्रो टेन्ट चाहिँ जहिले यस्तै हुन्छ होइन, रमाइलो गर्ने एउटा तरिका पनि हुन्छ,
नारायण।
काटेको सबै अहिले खतम भएको
तर हामी चाहिँ यसरी रमाइलो गर्छौँ गाइजहरू होइन।
पुऱ्याइदिएछ नि त।
अब यहाँ हामी टक्क लाएर दुईजना चारजना भए पनि टक्क
काट्ने चिज बढाइदियो माथि।
त्यो यता
ल्याउने
के को चिज
ल्यान्ड मिचेर गर्ने
अनि यसो सेक्का सेक्का पोल्ने।
हो र?
किनभने अर्को कुरो चाहिँ के हो भने नि, हाम्रो साथी यो साथी छ नि बुटवलदेखि आउनु भएको
माइनर माइनर मिस्टेक पनि रहेछ।
किन मेरो गल्ती गरेँ, मैले गल्ती गरेको छु, त्यसले फोटो खिचेर हाल्नु सिधै
विशेष कामले गर्दा, अनि त्यसपछि चाहिँ आज आएको, तर पानी
फोटो खिचेर भएन।
यो त
पानी पऱ्यो, तर रमाइलो रमाइलो धेरै रमाइलो रमाइलो फिल भइरहेछ है गाइस।
अहिले त्यो पालन त एक नम्बर होला हौ। म त
त्यही हिसाब गऱ्यो भने
कति खरबको टार्गेट हान्यो होला यसले। तर फेरि साला भोसेटवाला पहिले जमिनदार रहेछ क्या फेरि यार, पुर्खौली सम्पत्ति रहेछ कि।
होइन, त्यो
दाइ धुनु पर्ने।
पोर्क करीको लागि रेडी पोजिसनमा हो हामी।
ल त 5 बज्दो रहेछ।
राजेशलाई फेरि हतार भइहाल्छ क्या।
म त हतार गर्छु, मै त गर्दा हतार गर्ने।
यता यता राख्नु, खरानी ग्याङको नाइके।
काटिदिन्छु मारिदिन्छु खोलामा ज्यान हालिदिन्छु भन्नु।
खरानी ग्याङको नाइके मेन डन यता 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 एउटा डन हाम्रो डन सर डी डन
मेरो बस खरानी बसेको यता हो फेरि।
बोस
बोस यता बोस यता।
म त सर नायक, सर नायक के
सिपाही यता सिपाही।
बास कस्तो सही आइटम बन्यो दाइ।
नमस्ते। तर क्या दामी बनाउँछ हेर्नु, मैले भने नि दाइ टमाटर थप्नु भयो दाइ।
यहाँ आमामामामामा, टमाटर
कतै
खै त त्यत्रो टमाटर हाल्ने गले भ्याइयो त।
होइन
त्यहीँभित्र छ टमाटर सबै।
मेरो दुईवटा टमाटर थप्ने हो, दुईवटा टमाटर।
क्या दामी बनाउनु भएर तिम्रो गल्ने भए त हाल्नु हुन्थ्यो नि, जाँडो 4 घन्टा लाग्छ।
बोकाको राजखानी खानु पर्छ, बोकाको राजखानी। आमामामामा,
अब बिचरा हामीले एकछिन खाएर के भयो, जिन्दगीभर पनि सुन्नु
राजधानी कहाँबाट काटौँ? त्यसलाई गाउँबाट ल्याएर नाइट।
नसासहित के
बोकाको राजखानी
होइन, उसले राजधानी निकाल्ने भने के राजखानी नि?
मेरो राजखानी के त्यसको राजखानी के
प्योर होला दाइको त यार।
होइन नि, राजखानी नाम चाहिँ राजखानी भयो, तर त्यो गेडा जुन बोकाको यत्रो यत्रो हुन्छ, खसीको त कहाँ त्यो भित्रको गेडा त
राजखानी? मेरो राजखानी राजखानी।
खसीको त हुन्न, खसी त्यसै नाम खसी हुन्छ।
बिग्रियो। त्यो राजखानी
राजखानी भनेको त बोकाको पो हो त।
हो नि।
यिनी त्यो बोकाभन्दा कम्ती छन्।
राजखानी च्यापिसकेछ।
च्यापिसकेको छ। होला होला।
यति पनि जान्दिनँ, अरू यसो एकदम खानुपर्छ। यो कुरा सुन्नुपर्छ बुवाले नि, भोलि घर जानु छिटो।
सतर्क।
कस्तो बवाल भएको छ है।
सुप त झन् बबालै भयो। सोल्टी आएन पिसान
खाएर मैले।
खान न ओइ। यो बबाल भयो बबाल, बिएबिएल बबाल।
बल
पूजा लोकेसन सेयर गर।
म त साथी आउँदासम्म दामी हुन्छ।
बवाल भएछ है।
लोकेसन सेयर भन्नु।
बुढी कहाँ थियो होइन दाइ?
पर्ने आउँदैन नि उसको राजेशको।
सिधा भुत्ला पनि सिधा सिधा,
स्टेट गराउँछ नि बुतलालाई।
अहिले दारी त्यस्तो आउँछ, अहिले दारी त्यस्तो आउँछ, अहिले दारी त्यस्तो आउँछ,
त्यो त अटोमेटिक सिधा होला। क्या हो?
अनि मुनिको भुत्ला आउँदैन हुन्छ।
योभन्दा 4-5 दिनको अगाडिको कुरा भन्छु, 4-5 दिन कि 3 दिन भयो होला, 4 दिन भयो होला।
अझै बाइक छ मुयाको।
हजुर
के थाक्या हो? वा लेट आयो तर सही आयो।
है।
अँ
हेलो डार्लिङ।
हजुर हजुर।
भेटघाट त गर्नु पऱ्यो नि त नि।
जो
हामी एकचोटि कनेक्सन गरौँ नि त होइन।
पठाइदियो। बोल्न नसक्ने
आमामामा थाक्या।
एकछिन बस।
ढ्याक्क अघि उता
ओ ल लेट आयो गाइज।
मुटु फुट्ला जस्तो भयो त्यहाँ माथि माथि चढ।
हाम्रो अब यो भ्लगमा पनि एकदमै लेट भइसकेको छ। अब यो यत्रो चिजहरू खान बाँकी छ।
भात भइदिएन, त्यो गिलो भातमा यो हालिदिनुपर्छ, भात सबै साह्रो हुन्छ।
बबाल हो क्या दाइ यार, यस्तो दामी भयो नि यार।
अब नेक्स्ट भ्लगमा भेटौँला। Okay, bye bye,
यति झोल बचाएर लिएर जानुपर्छ कि यार।
Bye, good night.
good night दाइ।
अनि के भयो?
ओए ओए।
भन्दाखेरि के हो, अहिले ठाउँमा मान्छे पुरै हुनु।